सबैजनालाई गुड आफ्टरनुन है, एन्ड टाशी देलेक है। म एज अ मायालमु सेल्टर होमको प्रेसिडेन्ट कम इन्चार्ज है। अन्त आज मेरो छेउमा आउनुभएको हाम्रो मायालमुबाटै एज अ मेम्बर तेन्जिङ छेपेल, अन्त हाम्रो छङ्गु अल्ट्राबाट चाहिँ हाम्रो म्याम भारती गुरुङ, त्यहाँदेखि हाम्रो स्टेट ब्याङ्क अफ सिक्किम कलकत्ता सेवाबाट चाहिँ सिनियर भाइस प्रेसिडेन्ट सोनम दोर्जी सर। अन्त आजको हाम्रो यो प्रेस कन्फरेन्स चाहिँ के को बारेमा हो भन्दाखेरि चाहिँ हाम्रो His Holiness the 14th Dalai Lama उहाँको 91 बर्थडेमा चाहिँ हाम्रो मायालमु सेल्टर होम र हाम्रो मेन सपोर्ट चाहिँ एसबिआईबाट र हाम्रो यो रन फर कम्प्यासन, यसमा चाहिँ हाम्रो टेक्निसियन सपोर्ट चाहिँ छङ्गु अल्ट्राले गर्नुहुँदैछ है, त्यसको बारेमा। अन्त यो जुन चाहिँ रन छ, रनको बारेमा चाहिँ हामी भारती म्यामलाई नै भन्न चाहन्छु कि उहाँले यसको डिटेल सेयर गरिदिए जाओस्।
हेलो एभ्रिवान, म भारती गुरुङ, म टिम छाङ्गु अल्ट्रालाई रिप्रेजेन्ट गरेर यहाँ आएको छु। र हाम्रो छाङ्गु अल्ट्राले चाहिँ यो रन, रन फर कम्प्यासन जुन चाहिँ छ, जो मायालमु Shelter Home in association with SBI सेवाले गरिरहनु भएको छ है, 5th जुलाईको दिन, त्यसमा हामीले टेक्निकल सपोर्ट दिइरहेको छौँ। अनि यो रन तपाईँको 5 किलोमिटर्सको रन रहेको छ है। अनि हामीले 5 किलोमिटर्सको रन राख्नुको कारण चाहिँ अलिक बेसी पार्टिसिपेसन होस् है, बेसीजना मान्छेले यसमा पार्ट लिनु सकोस्, किनभने 5 किलोमिटर्स त छोटो डिस्टेन्स हो है, यो त हामीले वक गरेर पनि कम्प्लिट गर्नु सक्छौँ भनेर चाहिँ अझै बेसी मान्छेलाई मोटिभेट होस् भनेर चाहिँ हामीले 5 किलोमिटर्स मात्रै राख्ने योपालि सोच्यौँ है। अल्सो यो फर्स्ट इभेन्ट मायालमुले गर्नुभएको यो फर्स्ट इभेन्ट भएको कारणले गर्दा पनि हामीले यसलाई फर्स्ट स्टार्टिङमा चाहिँ अलिकति अब सानै गरेर स्टार्ट गरौँ भनेर गरेको थियो। उहाँहरूले यसलाई एउटा क्यालेन्डर इभेन्ट बनाउने पनि सोच्नु भएको छ है। अनि इभेन्टको कुरा गर्नुपर्दाखेरि यो एउटा म्यानुअली टाइम्ड इभेन्ट हो है। भन्नुको मतलब अचेल प्रायः इभेन्टहरूमा चिप लगाइएको हुन्छ है, तर यसमा हाम्रो यो इभेन्टमा चिप छैन, यो हामीले म्यानुअली नै टाइम गर्छौँ। तर हाम्रो प्रोफेसनल्सहरू हुनुहुन्छ जसले टाइम गर्नुहुन्छ यसलाई है। अनि किन भन्दाखेरि अब चिप लगाएपछि अलिकति महँगै भइहाल्छ फेरि इभेन्ट पनि है। तर यो इभेन्टको लागि हामीले चाहिँ एकदमै नोमिनल है, रेजिस्ट्रेसन फिस एकदमै नोमिनल राखेको छौँ। ओपनलाई यानि कि जेनरल मान्छेलाई 200 रुपिस छ भने स्टुडेन्ट्सलाई 100 रुपिस मात्र छ है। र इभेन्ट सकेर चाहिँ सबैलाई फिनिसर्स मेडल है, विनर्सले मात्र नभएर सबै जति पनि सक्ने रन सक्ने जति सबैलाई फिनिसर्स मेडल अनि टी-सर्ट्स पनि दिनेछौँ है। अनि अर्को इभेन्टको बारेमा कुरा गर्दाखेरि तपाईँको रुटको बारेमा भन्नुपर्दाखेरि है, 5 किलोमिटर्सको रुट हो, त्यस्तो साह्रो रुट छैन है, हल्का उकालो, ग्रेजुअल उकालो छ अनि तेर्सो तेर्सो छ 2.5 किलोमिटरसम्म। अनि त्यही रुट फेरि ब्याक आएर मायालमु सेल्टर होम जहाँबाट होम जहाँनिर छ त्यहाँनिर एन्ड पनि हुनेछ है। अनि 2 किलोमिटर्सको डिस्टेन्समा हाम्रो हाइड्रेसन पोइन्ट छ, त्यहाँनिर बेसिक हाइड्रेसन सप्लाइजहरू सबै तपाईँले पाउनुहुनेछ है। अनि 2.5 किलोमिटर्समा युटर्न हुन्छ, युटर्नबाट आएर फेरि अघि भने जस्तै मैले मायालमु सेल्टर होममै एन्ड हुनेछ है। अनि यसको प्राइजको कुरा गर्नुपर्दाखेरि पोडियम हामीले जेनरल क्याटेगोरीमा है, ओपन यानि कि ओपन क्याटेगोरीमा हामीले पाँचवटा पोडियम राखेको छौँ है, फर्स्ट, सेकेन्ड, थर्ड साथसाथै फोर्थ र फिफ्थलाई पनि कन्सोलेसन प्राइजेस हामीले दिने भएको छ है। र यसमा हामीले अर्को चाहिँ एउटा ओपन क्याटेगोरी भइहाल्यो, अर्को 50 प्लस क्याटेगोरी, भेटरन रनर्स जति पनि हुनुहुन्छ है, किन अहिले त हाम्रो 50 प्लसमा पनि एकदमै रन गर्ने पुरा हुनुहुन्छ है, रनर्सहरू पुरा हुनुहुन्छ र एकदम राम्रो रनर्सहरू पनि हुनुहुन्छ। सो उहाँहरूलाई पनि अलिकति मोटिभेट गर्नुको लागि हामीले 50 प्लसको पनि क्याटेगोरी राखेको छौँ है। र यसमा पनि फर्स्ट थ्रीलाई हामीले प्राइज दिने भएको छौँ है। अनि साथसाथै हाम्रो स्टुडेन्ट्सहरूलाई जति पनि 15 वर्षदेखि तलको नानीहरू छ है, उहाँहरूले पनि पार्टिसिपेट गर्नुहुँदैछ र उहाँहरूलाई पनि हामीले, उहाँहरूलाई चाहिँ प्राइज मनी नदिएर नानीहरूलाई चाहिँ गिफ्ट ह्याम्पर हामीले दिने भएको छौँ है। र मोटामोटी इभेन्टको बारेमा यति नै हो। अनि म जस्ट हजुरहरू सबैलाई thank you भन्न चाहन्छु र छाङ्गु अल्ट्रालाई पनि है, यहाँ मायालमु सेल्टर होमले यस्तो एउटा के भन्नु चान्स दिनुभएकोमा है, it's also a pleasure and privilege भनौँ है, यस्तो राम्रो एउटा इभेन्टको हामी पार्ट बन्नु भएकोमा। Thank you very much.
यसमा हाम्रो प्राइज।
हुन्छ। नमस्ते, आदरणीय पत्रकारगण र यहाँ प्रेस कन्फरेन्सद्वारा जुड्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई एसबिआई सेवा तर्फबाट न्यानो अभिवादन। एसबिआई सेवा मायालमुसँग जोडेको तकरिबन एक दशकदेखि बढी सालदेखि हामी जोडिरहेका छौँ र एभ्री मन्थै हामीले सानोतिनो उहाँहरूलाई कन्ट्रिब्युट गरिरहेछ। र यो मञ्चबाट म यहाँ जति पनि मायालमु हाफ वे सेल्टर होममा जोडिने एक्जिक्युटिभ्सहरू छ, जो भोलिन्टरी काम गरिरहनु भएको छ, उहाँलाई एकदमै हार्दिक मेरो आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद टक्र्याउन चाहन्छु। किनभने उहाँले चाहिँ भोलिन्टरीली सालको 365 दिनै स्पेसल होमको निम्ति उहाँले समय दिइरहनु भएको छ। र यो मञ्चबाट यो पनि अपिल गर्न चाहन्छु कि उहाँ जस्तो हामीले यसरी सालको 365 दिनै स्पेसल होमको लागि त हामी दिनु मिल्दैन, सबैको आफ्नो काम हुन्छ। तर यो पनि अपिल गर्न चाहन्छु कि सालमा एक अथवा दुई दिन उहाँहरूको यस्तो स्पेसल होमको निम्ति तपाईँले समय निकालेर उहाँहरूको निम्ति सहयोग पुऱ्याउनु भनेर म यो तपाईँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। र मलाई आशा लाग्छ कि यो जुन चाहिँ आउने Run for Compassion छ, यो साँच्चैमा यो करुणाको दौड हुन्छ भनेर मलाई आशा लाग्छ। र सबैलाई हात जोडी अपिल गर्न चाहन्छु कि यो रनको लागि तपाईँहरू आएर यसलाई एकदमै सक्सेसफुल रन बनाइदिनु भनेर। धेरै धेरै धन्यवाद।
Thank you. अन्त यसमा हामी एउटा के क्लियर गर्न चाहन्छौँ भने चाहिँ एज हाम्रो मायालमु सेल्टर होमको तर्फबाट चाहिँ यो रन चाहिँ टोटली 100% नै स्पोन्सरसिप हो। यसमा चाहिँ किनभने हाम्रो सेल्टरकोबाट चाहिँ 1 रुपियाँ पनि छैन हामी युटिलाइज। अब हाम्रो सेल्टर चाहिँ डिपेन्ड अन डोनेसन र एज अ गभर्मेन्ट फन्डबाट चल्दैछ। र हाम्रो सेल्टरबाट चाहिँ यो इभेन्टमा चाहिँ हामीले 1 रुपियाँ पनि खर्च गर्ने छैन। यो टोटली 100% नै स्पोन्सरसिप हो। यसमा मेन स्पोन्सरसिप अहिले मैले अगाडि पनि भन्नुभएको छ, हाम्रो एसबिआई सेवा कलकत्ता सर्कल उहाँहरू मेन हो। उहाँहरूको सर्कलमा चाहिँ तपाईँको सिक्किम भयो, वेस्ट बेङ्गल भयो, त्यहाँदेखि अन्डमान निकोबार तिनवटा पर्नुहुन्छ है। अन्त उहाँ सर पनि हुनुहुन्छ त्यसमा सिनियर भाइस प्रेसिडेन्ट यो सेवा। उहाँ सरले हामीलाई अहिलेदेखि होइन, धेरै अघिदेखि नै मायालमुलाई धेरै सहयोग पाएको छ। इभन अब एसबिआईले चाहिँ धेरै नै सहयोग पाएको छ। जुन चाहिँ हाम्रोमा अहिले जुन चाहिँ मायालमुको गाडी छ, त्यो पनि हामीले थ्रु the एसबिआईबाट पाउँछ। हाम्रो आउने एउटा प्रोजेक्ट छ, त्यो पनि हामीले एसबिआईलाई रिक्वेस्ट गरेको छौँ। हामी आशा गर्छौँ उहाँबाट 100% नै हामीलाई पाउँछ। र हाम्रो जुन चाहिँ मेडिकलको लागि खर्च कति आउँछ, उहाँहरूको एभ्री मन्थबाट पनि हामीलाई कन्ट्रिब्युसन टिल now अहिले पाइरहेको छ। त्यहाँदेखि अब यो जुन चाहिँ मैले अब जस्तो मेन हाम्रो स्पोन्सर त मैले भन्नु सकेँ, हाम्रो एसबिआई सेवा हो। त्यहाँदेखि हाम्रो यसमा चाहिँ एमाउन्ट चाहिँ हाम्रो एसबिआई सेवाले चाहिँ 1,10,000 चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्छ।
त्यो बोल्दैछु मैले, प्राइज मनी।
त्यहाँदेखि हाम्रो प्राइज मनी हाम्रो ओभरअल 65,000 चाहिँ क्यास प्राइज छ। र अब त्यो क्याटेगोरी तपाईँले अहिले एकछिनमा हाम्रो भारतीले तपाईँलाई डिटेलमा लेखेर दिन्छ। इभन अब त्यो प्रेसमा हाम्रो लागि चाहिन्छ भने चाहिँ क्याटेगोरी वाइज कति कति छ त्यो प्राइस तपाईँलाई भन्नुहुन्छ है। त्यहाँदेखि हामीलाई यसमा सपोर्ट र स्पोन्सर र सपोर्ट चाहिँ को कोले गर्नुभएको छ भने मैले यसमा एउटा सानो नाम भन्नुपर्दा चाहिँ हाम्रोमा दृष्टि इन्टरप्राइज, Bloody Angel Motorcycle Club, Pewna Fashion, त्यहाँदेखि Royal Orchid Tour and Travel, त्यहाँदेखि गान्तोक गोतेन कमिटी, त्यहाँदेखि केलसाङ क्याफे एन्ड रेस्टुरेन्ट। यो चाहिँ केलसाङ एन्ड क्याफे रेस्टुरेन्टले चाहिँ हामीले मायालमुलाई रिसेन्टली 1 लाख कन्ट्रिब्युट गरेर चाहिँ अहिले हामीले उहाँको लागि, उहाँहरूको जतिजना रेसिडेन्ट छ उहाँहरूको लागि चाहिँ अहिले हामीले दराज बनाएको छौँ। यो रेस्टुरेन्ट चाहिँ यता सिक्किममा होइन, उहाँहरूको चेन चाहिँ दिल्ली, बम्बई, धेरै धेरैहरू रहेछ। त्यहाँदेखि हामीलाई अर्को सपोर्ट गर्नुभएको छ Tibetan Youth Club of Gangtok। त्यहाँदेखि हामीलाई कुम्पेलिङ गोतेन कमिटी राबोङला, उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। त्यहाँदेखि हाम्रो यो इभेन्टको दिनमा जुन चाहिँ बिहानको ब्रेकफास्ट छ, त्यो हामीलाई होटल टिबेटले स्पोन्सर गर्नुभएको छ। त्यहाँदेखि हामीलाई बारसुले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। त्यहाँदेखि हाम्रो तेन्जिङ टकी, त्यो दिनको जति इभेन्ट हुन्छ भिडियो सुट डल्लै यो तेन्जिङ टकीले गर्नेछ। उहाँले हामीलाई फाइनेन्सियली सपोर्ट र त्यो दिनको जति भिडियो सुट हुन्छ टोटली फ्री अफ कस्ट गर्नुहुनेछ। I think हाम्रो यति नै होला है। अरू हाम्रो केही भन्ने छ भने केही तपाईँहरूकोबाट केही
इन्ट्रेस्टेड छ भने रेजिस्ट्रेसन चाहिँ कसरी?
ए, हजुर।
अहिलेसम्म चाहिँ कसरी, कतिजना?
ओके। अहिले हाम्रो रेजिस्ट्रेसन चाहिँ हाम्रो 232 जना जस्तो भइसक्यो। अब यो चाहिँ हामी एउटा क्लियर गर्न चाहन्छु, किनभने हामीले टी सर्ट र मेडल चाहिँ 300 वटा अर्डर दिएको छौँ। कि यो चिज आज अर्डर गरे भोलि पाइहाल्ने छैन। यो 300 वटा अटोमेटिकै भइसक्यो, हामी टोटली क्लोज गर्छौँ है। I think हामी क्लोज, रेजिस्ट्रेसन नै क्लोज हुन्छ। यो 300 जनालाई तपाईँलाई पाउँछ, मेडल पाउँछ, टी सर्ट पाउँछ, सर्टिफिकेट पाउँछ। अन्त जो विनर छ उहाँलाई क्यास प्राइज छ। त्यसले गर्दा अब हाम्रोमा स्लट I think कति 80 वटा, 70-80 वटा चाहिँ अहिले स्टिल हाम्रोमा खाली छ।
रेजिस्ट्रेसन लिङ्क चाहिँ तपाईँले, हजुर, हाम्रो जति पनि सोसियल मिडिया पेजेसहरू छ है, तपाईँले छाङ्गु अल्ट्रामा जानुभए पनि हुन्छ, मायालमु सेल्टर होमकै आफ्नो पेजमा जानुभए पनि हुन्छ।
छेबल भाइले।
त्यहाँनिर हामीले यसरी स्क्यान है, यसरी क्युआर लगाइदिएको छौँ, यसलाई स्क्यान गरेर गर्नु सक्नुहुन्छ। र रेजिस्ट्रेसन लिङ्क पनि हामीले दिएको छौँ, त्यहाँबाट पनि पाउनु सक्नुहुनेछ रेजिस्ट्रेसन।
अनि तपाईँहरूलाई केही भएन भने चाहिँ तपाईँहरूले चाहिँ हामीलाई एउटा नम्बर पनि दिएको छ, हामीलाई कन्ट्याक्ट गर्नु सक्छ। हामी